हेमन्त सेडाईजी हाम्रो साथमा हुनुहुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ हेमन्त सर?
ठिकै छ।
आज पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रपतिज्यूलाई भेट्नुभएछ। त्यस पछाडि फेरि बालुवाटारमा तीन शीर्ष नेता प्रचण्ड, ओली र देउवाको भेटघाट भएछ। अब बाहिर पत्रकार सम्मेलनमा त यो टिआरसीको लागि हैन, जुन आयोग बनाउने आयोगको विषयमा भन्ने कुरा गरिरहेछन् हैन, यो भित्री कुरा चाहिँ के हो सर? राष्ट्रपतिलाई नै भेट्नुका कुरा चाहिँ के हो सर?
अब मलाई जहाँसम्म लाग्छ, मैले पाएको चाहिँ सूचना अनुसार चाहिँ प्रधानमन्त्री चाहिँ राष्ट्रपतिलाई भेट्न जानुको अर्थ चाहिँ अब के अरे पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल चाहिँ राष्ट्रपतिलाई भेट्न जानुको अर्थ चाहिँ अहिले भइरहेको परिस्थितिको विषयमा चाहिँ ब्रिफ गरे हुनसक्छ, राष्ट्रपतिको धारणा के हो भनेर बुझेको पनि हुनसक्छ उहाँले एउटा। अनि अब अहिले वर्तमान प्रधानमन्त्रीले विगतमा पनि पटक पटक संसद विघटन गर्नको निमित्त प्रयत्न गर्नुभएको थियो, त्यो संसद विघटनको कुरा पनि आउन सक्छ प्रधानमन्त्रीज्यूबाट। त्यस कारणले गर्दा हो अन्त्य मोडिन सक्छ।
ए भनेपछि फेरि खेल अन्त्य मोडिन सक्छ।
यसलाई डाइभर्ट गर्न पनि यो आन्दोलनलाई तुहाउन त संसद विघटन नै अन्तिम अस्त्र हुनसक्छ सरकारको निमित्त त। संसद विघटन गरिसकेपछि चुनावको घोषणा गर्ने भनिसके पछाडि त होइन फेरि अर्को कुरा हुन्छ, यो विषयवस्तु डाइभर्ट भइहाल्छ, त्यो हुनसक्छ एउटा। अब अर्को चाहिँ अब सिंहदरबारमा तीनजना नेताहरूको बैठक जो भइरहेको छ, यो टिआरसीको कुरा भन्ने कुरा चाहिँ मलाई पत्यार लाग्दैन। जति बेला उहाँहरूलाई सङ्कट आइलाग्छ अनि उहाँहरू टिआरसीको कुरा लिएर चाहिँ तीनजना भेट्नुहुन्छ, अरू बेलामा टिआरसीको कुरा कहिले उठ्दैन होइन। सत्य निरूपण तथा चाहिँ तपाईँ त्यो छानबिन आयोग, मेलमिलाप आयोगको, बेपत्ताको छानबिन आयोगको कुराहरू छ होइन।
मेलमिलाप।
त्यस कारणले गर्दा मैले बुझेअनुसार चाहिँ यो सिंहदरबारमा भएको बैठक चाहिँ राजालाई कसरी थुन्ने, कसरी नजरबन्द गर्ने भन्ने सन्दर्भमा चाहिँ गणतन्त्रवादी दलहरू एक ठाउँमा आएको जस्तो देखिन्छ मैले बुझ्दाखेरि चाहिँ। हेर्नुहोस्,
अब हिजो एमालेको सचिवालय बैठकमा केपी ओलीले म भारतलाई देखाइदिन्छु, पूर्व राजालाई थुन्छु भने भन्ने कुरा देश सञ्चारले लेख्यो। अहिले एमाले त विज्ञप्ति नै निकालेर महासचिव शङ्कर पोखरेलको तपाईँको हस्ताक्षरसहित यो होइन, कपोकल्पित भ्रामक समाचार हो भन्यो होइन। त देश सञ्चारले फेरि त्यसलाई खण्डन गरे पनि, एमाले खण्डन गरे पनि हामी हाम्रो स्रोतमा विश्वस्त छौँ, समाचारमा विश्वस्त छौँ भनेर फेरि लेख्यो। भनेपछि केपी ओली फेरि राजालाई थुन्नेतर्फ अग्रसर छन्।
अब यसमा दुई तिनवटा कुरा देख्छु म। एउटा देश सञ्चारले लेख्यो, अर्को वरिष्ठ पत्रकार जीवराम भण्डारीले आफ्नो फेसबुक पेज मार्फत पनि मैले एमालेकै विश्वस्त स्रोतबाट पाएको सूचना हो, त्यो अनुसार चाहिँ एमाले यो गरेछ, प्रधानमन्त्रीज्यू चाहिँ सुरुमै जङ्गिनु भयो अरे बैठकमा, एमालेको बैठकमै जङ्गेर चाहिँ म देखाइदिन्छु, भारतलाई पनि देखाइदिन्छु अनि राजालाई पनि थुन्छु भनेर अभिव्यक्ति दिनुभयो भन्ने कुरा। अरू चाहिँ हेरेको हेरे भयो अरे होइन, बोल्नै सकेन अरे, कोहीले मुन्टो झुकायो अरे होइन, कोही चाहिँ तपाईँको चाहिँ हेरे ट्वाल्ल परेर हेरे हेरे भयो अरे के भन्ने होला भनेर। अब आज विज्ञप्ति त आयो एमालेको होइन, महासचिवले हस्ताक्षर गरे भनेपछि त्यो आधिकारिक विज्ञप्ति नै हो,
उहाँले सेयर पनि गर्नुभएको छ।
सेयर पनि गर्नुभएको छ। फेरि देश सञ्चारले त्यसलाई खण्डन पनि गर्यो होइन। त्यस कारणले गर्दाखेरि अब एमालेको सचिवालयभित्रै पनि यस्ता सूचना लुकाउनेहरू मान्छे, चुहाउने मान्छेहरू रहेछ।
त्यही त, एमाले भने कम्युनिस्ट पार्टी होइन, अब उनीहरूले ल्याएको गणतन्त्र, हामीले ल्याएको गणतन्त्र भन्थे, त्यहीँभित्रबाट यस्तो कुरा पनि सूचना चुहाउँदो रहेछन् भनेपछि त्यहाँभित्र पनि राजावादी रहेछन् भन्ने कुरा चाहिँ बुझ्यो होइन।
हेर्नुहोस्, हो सूचना चुहियो, बुझ्यो नि। किन भन्दा त्यहाँभित्र पनि अहिले अब प्रष्ट देखिहाल्यो होइन, बलियो छ एमालेभित्र पनि, विद्यादेवी भण्डारी बाहिरै भए पनि विद्यादेवी भण्डारीको गुट बलियो रहेछ भन्ने त अस्ति मोरङ जिल्लाको जिल्ला अधिवेशनले देखाइदिइहाल्यो। प्यानलै चाहिँ तपाईँ त्यहाँ दुई प्यानल भएको थियो, एउटा चाहिँ ओली प्यानल, अर्को विद्या प्यानल। विद्या प्यानलले चाहिँ सबै चाहिँ तपाईँको चाहिँ क्लिन स्विप गर्यो, ओली जिरो भयो त्यहाँ मोरङ जिल्लामा होइन। त्यसले त्यो एउटा देखायो। अर्को एमाले भित्रै पनि केपी शर्मा ओलीको हरकत देखेर आजित भएका तबकाहरू बाक्लो छ। हेर्नुहोस्, किन भन्दा दोस्रो तहका नेताहरू जो छन् नि, भोलि प्रधानमन्त्रीको अथवा पार्टीको अध्यक्षको लाइनमा बसेकाहरू, उनीहरूलाई त पार्टीको अध्यक्ष अहिलेको प्रधानमन्त्रीको यो अभिव्यक्तिले त पार्टीलाई कति क्षति पुगेको छ भन्ने राम्ररी थाहा छ नि। हेर्नुहोस्, त्यो पार्टीलाई क्षति पुग्दै गइसके पछाडि भोलि पार्टी चाहिँ तपाईँको तेस्रो चौथो स्थानमा पुग्यो भने अब हुनेवाला अध्यक्ष हुनेवाला चाहिँ तपाईँको चाहिँ महासचिव हुनेवाला अध्यक्ष हुँदै प्रधानमन्त्री हुनेहरूलाई त धेरै गाह्रो पर्छ। त्यस कारणले गर्दाखेरि अब एमाले भित्रै पनि एउटा बाक्लो पङ्क्ति चाहिँ कसरी हुन्छ, केपी शर्मा ओलीलाई अध्यक्षबाट पनि बहिर्गमन र सरकारबाटै पनि चाहिँ तपाईँको चाहिँ छिटोभन्दा छिटो बहिर्गमन होस् भन्ने चाहना गर्ने पक्ष चाहिँ बाक्लो भएको देखिन्छ। त्यो नभइकन त्यसरी सचिवालय भनेको त त्यो यस्तो चाहिँ तपाईँको शपथ खाएको हुन्छ, दायाँ बायाँ कहीँ कतै त्यो निर्णय चाहिँ तपाईँको लिक हुँदैन।
कोर टिम हो नि।
तर सचिवालयबाट नै सूचना चुइन्छ र त्यो सूचना पनि 1-1.5 घन्टाभित्रै चुइन्छ, बैठक सकिँदा सकिँदै चुइन्छ र चाहिँ तपाईँको चाहिँ यसरी पत्रिकामा आउँछ र पत्रिकाले चाहिँ हाम्रो स्रोतमा हामी विश्वस्त छौँ भनेर भन्छ भने यो त चान्चुने कुरा होइन। हुन त कम्युनिस्टहरूमा भर गर्ने ठाउँ छैन।
भनेपछि
फेरि पहिला पनि मैले के सुन्थेँ भन्दा
त्यहाँभित्र सुन्नु न, जस्तो सचिवालय भनेको त कोर टिम हो नि त, त्यहाँ कोही बाहिरको सुरक्षाकर्मीहरू अरू पनि त्यहाँ बसेका हुन्छन् र?
हो हुँदैन, कोही कोही हुँदैन। ढोका लाएर ढोका बन्द गरेर त्यहाँ त सुरुमा फोटो खिचाउन पत्रकार जान्छ एकलट, त्यस पछाडि पत्रकारलाई पनि बाहिर हो, त्यहाँ चिया सिया लान दायाँ बायाँ गर्न पनि कोही पाइँदैन, ढोका थुनेर गर्ने बैठक हो सचिवालय भनेको।
ए
हेर्नुहोस्, हुन त कम्युनिस्ट पार्टीहरूका नेताहरू कतिको चाहिँ विश्वासघाती हुन्छन् र अवसरवादी हुन्छन् भन्ने कुरा त म पनि आफू चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको स्कुलिङबाट आएको भएर मलाई थाहा छ कि त्यति बेला पनि हेडक्वार्टरको बैठक, पार्टीको हेडक्वार्टरको बैठक चलिरहँदाखेरि पनि होइन, त्यो बैठकको निर्णय सचिवालयका सदस्यहरूले कण्ठ गर्नुभन्दा पहिला त्यो दूतावास पुगिसक्थ्यो अरे। हेर्नुहोस्, दूतावास पुगिसक्थ्यो बैठकको निर्णयहरू र दूतावासले भोलिपल्ट त्यही दिन खण्डन गरिसक्थ्यो कि जबकि सचिवालयका सदस्यहरूले पनि त्यो पुरै चाहिँ दिमागमा राख्न भ्याएका हुन्थेनन् होइन।
ए
त्यसरी समेत $2000 $1500मा चाहिँ त्यति बेला मोबाइल सोबाइल केही हुन्थेन अरे, तर फरर पढेर त्यो कण्ठै गरेर चाहिँ तपाईँको चाहिँ पुर्याइहाल्ने अरे क्या सूचना। हेर्नुहोस्, त्यस्तो गर्थ्यो अरे। अब अहिले जस्तो खिच्ने वाट्सएप सट्सएप होइन चाहिँ तपाईँको चाहिँ हाल्ने कुरा भएन, त्यति बेला कण्ठै गरेर चाहिँ हरर त्यहाँ चाहिँ तपाईँको चाहिँ दूतावास छिरेर त्यो बैठकको निर्णय चाहिँ यस यस्तोको निर्णय गरेको छ भनेर सुनाउँथे अरे होइन। छिमेकी राष्ट्रहरूको विरुद्धमा गरेका निर्णयहरू चाहिँ उनीहरूले त्यहाँ लगेर सुनाइसकेपछि अनि दूतावास मार्फत चाहिँ तैँले के गरे भनेर चाहिँ अनि लाठी लाउने काम गर्थ्यो भन्ने सुनिन्थ्यो पहिले पनि।
कति सदस्य हो यो सचिवालय बैठक?
यो ठ्याक्कै मलाई थाहा भएन, यो चाहिँ तपाईँको चाहिँ
त धेरैजना जस्तो त देखिँदैन होइन, यति भरमा चाहिँ को चाहिँ होला त त्यस्तो होइन?
धेरै छैन
बिचरा ओलीबा I love you भन्नेहरूले अहिले ओलीबालाई लात हान्नु थालेछन् भन्ने कुरा बुझ्यो होइन?
होइन। त्यो त यस्तो छ नि, तपाईँ अब हामीले अहिले चाहिँ तपाईँको चाहिँ प्रश्न देखाएको छैन त, प्रदेशको अधिवेशन भयो, त्यहाँ दुई प्यानल भयो, हेर्नुहोस्। त्योभन्दा अगाडि नै के अरे राष्ट्रपति हुँदैमा एमालेको केन्द्रीय कमिटीको बैठक यता चल्दै थियो, बैठक चलेर सकिने बित्तिकै आधा आधी केन्द्रीय सदस्य चाहिँ राष्ट्रपति निवासमै गएर त्यहाँ ब्रिफ गरे होइन, जबकि विद्यादेवी भण्डारी त्यति बेला राष्ट्रपति चाहिँ कार्यकाल सकिन सकिन लागेको थियो। पछि बिस्तारै बिस्तारै चाहिँ सुभाष नेमाङ लगायतका भनौँ न, विष्णु पौडेल, सुभाष नेमाङ, सुरेन्द्र पाण्डेहरू होइन, गोकुल बास्कोटा लगायतका अरू अरू नेताहरू पनि बाक्लो बैठक चाहिँ उता बुढालिङ्गढतिर हुन्थ्यो राष्ट्रपति निवासमा भनेर पनि सुनिएको थियो। हेर्नुहोस्, अब अहिले पनि त्यसको चाहिँ प्रभाव देखि नै रहेको छ, प्रष्टै देखिएको छ त्यसमा त होइन। त्यसलाई त अझै थप मजबुत गर्ने काम त मोरङको अधिवेशनले गर्यो, अर्को लुम्बिनी प्रदेशको अधिवेशनले गर्यो। विष्णु पौडेलको प्यानलै त्यहाँ विजयी भयो। हेर्नुहोस्, लुम्बिनी प्रदेशमा पनि केपी शर्मा ओली गएर 3 रात सुत्यो तर केही लागेन। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि सबै I love you भन्ने मात्रै छैनन् त्यहाँ होइन, सबैले बा भन्ने मात्रै छैनन्। केही समय बा भने, तर बा भन्दा भन्दा आजित भएकाहरूले चाहिँ बाई बाई नै भनेको छ क्या।
अगाडि बा
अहिले बा भन्नेको सङ्ख्या भन्दा पार्टी अध्यक्ष र अहिलेको प्रधानमन्त्रीलाई बाई बाई भन्नेको सङ्ख्या चाहिँ एमालेभित्र बाक्लो छ। त्यो राम्रो सुनिने गरी चाहिँ उनीहरूले त्यसको चाहिँ प्रतिक्रिया दिइरहेछन् भन्ने कुरा यो घटनाबाट पनि पुष्टि हुन्छ।
तर प्रचण्डले त प्रचण्डको अन्तर्वार्ता हेर्नुभयो होला, हिजो हिमालयन टेलिभिजनमा आएको थियो, उहाँले त्यस्तो थुन्ने होर्ने यो कुरा त गरे होइन।
हेरेँ।
हामीले गणतन्त्रमा यो प्रदर्शन गर्न पाइन्छ, फोटो जलाउन पाइन्छ, उहाँको गतिविधिहरू गर्न पाइन्छ भनेर प्रश्न भन्नुभएको छ त।
अनि त्योभन्दा 3 दिन अगाडि तराईतिर गएर बोलेको नि त तपाईँले प्रश्न सुन्नुभयो होला होइन र? लाइभमै सुने होइन हामीले। अनि हो त्यही भएर भने क्या, प्रचण्ड भनेको बरु छेपारोले रङ परिवर्तन गर्न समय लाग्छ, प्रचण्डले आफ्नो बोली परिवर्तन गर्न त्योभन्दा कम समयमा उहाँले गर्नुहुन्छ। उहाँलाई पत्रकारले पटक पटक यो प्रश्न गरेको छ, तपाईँले अब 5 वर्ष पाउनुभयो भने चाहिँ थुन्नुहुन्छ त, त्यो दम छ भन्दाखेरि होइन, त्यो जनताले यस्तो भनेका छन् भनिदिएको मैले त्यो भनेको कुरालाई चाहिँ बङ्गाए, यो ढङ्गले उनले उत्तर दिएका छन्। त्यस कारणले गर्दाखेरि उनी पहिलो कुरो आतङ्कित भएका छन्, उनी मास देखेपछि अलि हौसिन्छन्, उत्ताउलो हुन्छन्, हौसिया बेला के के बोल्छन् पछि चाहिँ पश्चाताप गर्छन्। हेर्नुहोस्, हतारमा निर्णय गर्ने फुर्सदमा पछुताउने प्रचण्डको बानी हो, त्यो नानीदेखिको बानी भने जस्तो पहिलेदेखि नै उनी यस्तै हुन्। त्यस कारणले गर्दाखेरि उनले अब टेलिभिजनकै कार्यक्रममा त त्यो कुरालाई चाहिँ अस्वीकार गरे होइन। फोटो जलाउन पाइन्छ गणतन्त्र लोकतन्त्रमा भन्ने कुरा त उनले स्ट्याटसै लेखेका थिए, त्यो त सुन्दर पक्ष नै भयो होइन। फोटो जलाउँदैमा थुन्न हुँदैन भन्ने कुरा त होइन, किन भन्दा उहाँहरूले त पुत्ला जलाएर आएको हो नि। हामीले कति पुत्ला जलायौँ गिरिजाप्रसाद कोइरालाको त्यति बेला। हेर्नुहोस्, गिरिजाप्रसाद कोइराला मजाले झन् त एक प्याक थपेर खान बस्थे अरे, पुत्ला जलायो अब एक वर्ष आयु बढ्ने भयो भनेर। हेर्नुहोस्,
हो र भने
हो त। पछि चाहिँ तपाईँको चाहिँ त्यो उयो बनाएको थियो कि हाँसी मजाकै बनाएको थियो कि चिया पसलहरूमा गिरिजाप्रसाद कोइरालाको पुत्ला जलायो भनेपछि पछाडि अब बुढाको एक वर्ष आयु बढ्यो भन्थ्यो सबैले हाँसी मजाक गरेर। हेर्नु, किन भन्दा सबैभन्दा बढी पुत्ला जल्यो भने हामीले देखेको प्रधानमन्त्रीहरूमा चाहिँ पूर्व प्रधानमन्त्रीहरूमा गिरिजाप्रसाद कोइरालाकै हो। हेर्नुहोस्, त्यस कारणले गर्दा पुत्ला जल्नु, मुर्दाबादको नारा लाग्नु, फोटो चाहिँ जलाइनु यो सामान्य कुरा हो। चोर देश छोड भन्नु, हातपातै गर्नु चाहिँ त्यो गणतन्त्र अथवा लोकतन्त्रै भए पनि त्यसलाई चाहिँ स्वीकार गर्न सकिँदैन। हेर्नुहोस् होइन, हातपातै गर्ने, फलाना चोर देश छोड भन्ने कि प्रमाणित हुन पर्यो, ती सबै कुरालाई आयोग गठन गरेर प्रमाणित गर्न पर्यो। तर पुत्ला जलाउने कुराहरू होइन, चाहिँ विरोध गर्ने कुराहरू त चुनावमा यिनीहरूले एकले अर्कालाई गरेको विरोध हेर्नु न कसरी दुत्कार्छन्, के सम्मत भन्न बाँकी राख्छन् र यिनीहरूले। यिनीहरू नेपाल कम्युनिस्ट पार्टीबाट टुक्रा टुक्रा हुँदाखेरि केपी शर्मा ओलीले माधव नेपाललाई गरेको गाली र माधव नेपालले केपी शर्मा ओलीलाई गरेको गालीले त एउटा महाकाव्य नै बन्छ नि। त्यस कारणले गर्दाखेरि गालीमै त जस्तो रोपेको थियो त्यस्तै फल प्राप्त हुने र भने केपी शर्मा ओलीज्यूले चाहिँ सरकारको पैसाको मन प्रयोग गरेर अरूलाई गाली गर्ने, अनि त्यही गाली फर्काए होइन र अहिले जनताले भने के त्यही फर्कान हो। त्यस कारणले गर्दाखेरि हाम्रो के अपेक्षा चाहिँ के हुन्छ भन्दा रोप्या छ कागती सुन्तलाको आश गर्छौँ कि गुलियो आओस् भन्छौँ, आफू रोप्या छ कागती। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अमिलै आउँछ नि कागती रोपे पछाडि, कहाँ गुलियो आउँछ स्वाद, हो त्यही भएको।
अमिलै हुन्छ।
त्यस कारणले गर्दा अब यो सन्दर्भमा पनि मलाई जहाँसम्म लाग्छ आजको यो दुईटा प्रचण्डको राष्ट्रपतिसँगको भेटघाट यो पनि अस्वाभाविक छ, यो पनि व्यवस्थामाथि नै चाहिँ तपाईँको खतराको घन्टी बजेर नै यो भेटघाट भएको हो। यो टिआरसी सिआरसीको कुरा केही पनि होइन, यो देखाउने दाँत मात्रै हो। र तिनजना नेता बिचको भेटघाटको कुरा पनि राजा ज्ञानेन्द्रलाई थुन्ने विषयकै भेटघाट हुनपर्छ। तर अब यिनीहरूले त्यो थुन्ने ताकत चाहिँ राख्छै राख्दैनन्, थुन्यो भने त्यसको प्रतिक्रिया के हुन्छ हेर्नुहोस्। त्यसले चाहिँ तपाईँको चाहिँ
थुन्न पर्ने चाहिँ के छ र अहिले? थुन्न पर्ने त्यस्तो गल्ती गरिहाल्ला जस्तो लाग्दैन होइन?
म त के देख्छु भने नि, जनता एक हिसाबले स्वतःस्फूर्त रूपमा आछन्। राजाले न ओली प्रचण्ड शेरबहादुरले जस्तो तुच्छ शब्द जो राजालाई प्रयोग गरेका छन् नि, न राजाले यिनीहरूलाई केही भनेका छन् आजसम्म, मिलेरै जाउँ भनेका छन्, नडराउनुहोस् भनेका छन्। हेर्नुहोस् होइन, म त्याग्न तयार छु भनेका छन्, मिलेर जाउँ, त्याग्न तयार छु, नडराउनुहोस्, आत्तिन पर्दैन भनेको गाली हो त भने के? त्यो त राम्रै होला नि, त्यो त उपदेश दिएको हो क्या यिनीहरूलाई, यिनीहरूको गिदीमा छिर्ने हो नि। राजाले त उपदेश दिएको हो। त्यही भएर म राजालाई के भन्छु भन्दा राजा भनेको ब्रान्डै रहेछ क्या, ब्रान्ड, त्यो नाम होइन ब्रान्ड रहेछ क्या। र नेता भनेको चाहिँ त्यो ब्रान्डको कपी रहेछ क्या। हेर्नुहोस्, मलाई त्यो लाग्छ क्या अहिले। किन भन्दा हामी चाहिँ तपाईँको चाहिँ दरमार्गतिर त्यही एडिडास जुत्ता किन्न गयौँ भने 40-50 हजार पर्छ अलिक ब्रान्डेडको, त्यही एडिडास लेखा हुन्छ, ठ्याक्कै त्यस्तै हुन्छ, त्यसको कपी किन्यो भने 4-5 हजारमा आउँछ। हेर्नुहोस्, त्यही फरक चाहिँ राजा र नेतामा रहेछ क्या। राजा भनेको ब्रान्ड रहेछ, नेता भनेको चाहिँ ब्रान्डको कपी रहेछ क्या। यो डराउनु पर्ने आवश्यकता किन छ क्या उहाँहरूलाई? किन यसरी आत्तिएको, किन यसरी तर्सिएको? आखिर हिजो उहाँहरूले पनि त 62-63 को आन्दोलन गरिरहँदाखेरि जनताको साथ र सहयोगले भने होइन, जनतालाई आह्वान गरेको होइन सहयोगको निमित्त, सडकमा आउनुहोस् भनेको होइन, त्यही भनेर हामी सडकमा गएको होइन। अनि आज यिनीहरूले यो 16 वर्षमा केही गर्न नसके पछाडि जनता फ्रस्ट्रेट भएर, जनता आजित भएर चाहिँ बरु नहुनु मामा भन्दा कानो मामा भयो भने ठिक भने हो नि त अहिले जनताले। वास्तवमा त राजाले पनि रोड म्याप सहित आउनुपर्छ, 1 2 3 4 5 भन्नुपर्छ। त्यो आम जनताको त्यो मन मस्तिष्कमा छ कि छैन, एक थान राजा मात्रै चाहियो कि के हो, त्यो जनताले पनि बुझ्नुपर्छ। हेर्नुहोस् होइन, अहिले चाहिँ राजसत्ता चाहने शक्तिहरू जो भनिरहेछन् उहाँहरूले पनि विषयमा चाहिँ गहन अध्ययन छलफल गर्नुपर्छ। मैले त पटक पटक यो कुरा उठाएको छु कि मैले पनि अहिले चाहिँ यिनीहरूको यो हरकत देखेर मान्छे बेच्यो क्या, मान्छे बेच्यो नि त नागरिक। हेर्नुहोस् त, यिनीहरूले बेचेकाहरू सबै चाहिँ अब ट्रम्पले पठाउँदैछ। हेर्नुहोस् कतिजना अब भन्छन् आएर रुँदै, हेर्नु होला तपाईँकै मिडियामा आउँछन् अब कतिजना यिनीहरूले बेचेका मध्येको म हो भनेर रुँदै आउँछन्। कतिपय चाहिँ तपाईँको चाहिँ सुसाइड गर्ने स्थिति हुन्छ। म हिजो एउटा रुकुम पश्चिमको चाहिँ एउटा चाहिँ हेर्ने कथामा विद्या चापागाईको हेर्दै थिएँ कि एउटै घरको दुईजना दाजुभाइ, एउटा दाजु मङ्सिरमा गएको, के अरे 3 वर्ष अगाडि गएको, बल्ल बल्ल चाहिँ तपाईँको 18-19 महिनामा अमेरिका पुगेछ। हेर्नुहोस्, पुग्दा नपुग्दै बाटोमै मृत्यु भएछ। हेर्नुहोस्, दाइ चाहिँको सपना साकार गर्छु भनेर मङ्सिरमा दाइ मरेको छ, 3 महिनामा लास आइपुग्यो अरे। हेर्नुहोस्, त्यो एनआरआई नै कसले कसले मिलाएर बल्ल बल्ल ल्याइदिएछन् 3 महिनामा। दाइको सपना पुरा गर्छु भनेर 90 लाख खर्च गरेर फेरि भाइ जेठमै गएछ। हेर्नुहोस्, यस्तो अवस्था छ हरेक घरमा अमेरिका जाने त्यो लहर।
अवस्था होइन, अब सुन्नुहोस् न, यहाँ सुन्नु,
अब अहिले त्यो तपाईँ म त यो टुङ्गाइहाल्छु। अहिले त्यो कथा हेरिसके पछाडि मैले यसो चाहिँ तपाईँको त्यो हेर्दाखेरि पुरै हेर्दाखेरि चाहिँ सबै आमा बाबुहरू त्यहाँको सबै तल्लो बाटोबाट गएर रहेछन्। ट्रम्पको यो नीति आउने बित्तिकै ओठ तालो सुकेको छ, यसरी चाहिँ गालामा हात लाएर बसेको छ। कसैले 90 लाख तिरेको रे, कसैको 3जनाको चाहिँ एकजनाले नि पैसा पठाउन सकेको छैन रे, कोही 3-4 वर्षदेखि जेलमा छ रे, कोही 3 महिना भयो जेलमा छ भने उल्टो कानुनी लडाइँ लड्न फेरि यहीँबाट पैसा पठाउनु परेको रहेछ। त्यस्तो परिस्थिति हरेक घरको कहानी यस्तो छ। अब यहाँ गाउँको घरमा ताला मात्रै होइन क्या, देशमै ताला लागिसक्यो क्या, देशमै यिनीहरूले गर्दा देशमै ताला लागिसक्यो।
त्यो यस्तो हो क्या सर, सुन्नु
देश विदेशिँदैछ, विदेशी सधैँ देशमै ताला लागिसक्यो।
होइन, सुन्नु न, होइन देश हिटलरले बनाएको जस्तो जर्मनी जस्तो बनाइदिए भए जर्मनीका मान्छे जाँदैन थिए। हुन त जर्मनी के भन्छ हिटलरकै पालामा पनि ज्युसहरूलाई चाहिँ जसरी होलोकास्ट गरिएको थियो, धेरैभन्दा धेरै शरणार्थी भएर अन्य देशहरूमा गए। होइन, हाम्रो देश त्यस्तो बनाइदिएको भए, सपना देखाइदिएको भए नेताहरूले त्यो सपनामा यहाँ बस्थे। तर अचम्म के भने यहाँ म भक्तपुरमा जन्मेको, तपाईँलाई देख्नु भएको छ सबै, 1 करोड अहिले ऋण माग्यो भने कसैले दिँदैन कि? दिन्छ कसैले? ल भन्नु त।
कसैले दिँदैन
अनि रुकुम पश्चिमको मान्छेलाई चाहिँ कसरी दिन्छ सर? मैले यो कुरा नबुझेँ कि कहाँबाट आउँछ पैसा,
त्यो त। त्यहाँ त्यो हेर्नु न, कथा हेर्नु न, सबै त्यहाँका स्थानीयहरूले त्यहाँ ब्याजमा लाउने समूह हुँदो रहेछ।
कहाँबाट आउँछ पैसा?
हेर्नुहोस्, सबै 3 रुपियाँ ब्याज हो अरे, सबै 3 रुपियाँ ब्याज, उनीहरूले ढाँटेनन्।
कति? 3 रुपियाँ? कतिको 3 रुपियाँ?
3 रुपियाँ भनेको 36%। हेर्नुहोस्, 100 कडा 3, 36% ब्याज दरमा लिएको पैसा भन्दै थियो। के भनिन्छ त्यहाँ एकजनाले त नि अब छोरो फर्केर आयो भने अब के गर्ने, साउट उठ्छ भन्दै थियो। हेर्नुहोस्, साउट उठ्छ।
ए साउ डुब्छ।
हेर्नुहोस्, एक
त्यो साउ चाहिँ को रहेछ कि? त्यो साउ कुनै एउटा नेतै हुनुपर्छ कि? हो ल, हो कि भन्नु न, को सोध्छ त पैसा?
त्यो पनि हुनसक्छ, होइन त्यो पनि हो, त्यो पनि हुनसक्छ।
ल भन्नु त, म यहाँ अहिले 1 करोड कसैसँग माग्न गएँ भने 1 करोड छोडिदिनु सर, गाउँमा गयो भने यहीँको गाउँमा गयो भने 1 लाख रुपियाँ पत्याउँदैन।
हेर्नुहोस्,
यहाँ साथीभाइसँग माग्यो ल तपाईँसँग माग्छु, दिनुहुन्छ मलाई 1 लाख रुपियाँ?
पत्याउँदैन,
कसैले पनि दिँदैन।
म त दिन्छु चाहियो।
ल चाहिएको छ ल दिनुहोस् त, कसैले पनि दिँदैन कि अप्ठ्यारो पर्दा पनि। देशभित्र केही गर्छु भन्यो भने 1 लाख करोड भयो भने त सर काठमाडौँमा त मजाले व्यापार बिजनेस गरेर महिनाको 3-4 लाख रुपियाँ कमाउन सकिन्छ।
अझै आश्चर्यजनक कुरा त के छ भन्दा हरेक घरको 3जना 4जना गएको छ। हेर्नुहोस्, त्यो गाउँको चाहिँ एकजना त्यहाँको मास्टरको चाहिँ होइन, उसको पनि आफ्नो दुईवटा छोरा गएको रहेछ, एउटा 11-12 वर्ष भएको होइन।
होइन, यो सङ्गठित अपराध हो, राज्यले यसमा चाहिँ उ गर्नै पर्छ।
अब हो, सङ्गठित अपराधै हो।
यो चाहिँ सङ्गठित अपराध हो कि सर।
हेर्नुहोस्,
उनीहरूको के भने त्यहाँ सबैजना मिल्ने, त्यो रेखो पाखो कुन चाहिँको आँखा लागेको छ, त्यो रेखो पाखो एक मुष्ट उठाउने कसैको होला त्यो होइन, जसरी हाम्रोतिर उठाइरहेछन्। नत्र भने 1 लाख रुपियाँ कसैले दिँदैन सर। दुवैजनाको लागि 1 लाख रुपियाँ नपाएर मान्छे यहाँ रोइरहेछन्, कराइरहेछन्।
होइन, त्यहाँ पनि यस्तो रहेछ, सानो देश भन्यो भने कसैले नदिने रे, तर अमेरिका भन्यो भने दिइहाल्ने। तर अब चाहिँ दिन छोडेर फेरि ट्रम्पको नीति आइसके पछाडि चाहिँ अमेरिका भन्ने बित्तिकै पैसा दिन छोडेर। हेर्नुहोस्, अब अहिले साहु चाहिँ तपाईँको चाहिँ 10जना 12जना घरमा आउँछन्। त्यही भएर आमा बुवा नै चाहिँ इन्डियातिर चाहिँ तपाईँको चाहिँ मेघालयतिर आसामतिर कता कता नोकरी गर्न जानुभएको छ। म एक्लै चाहिँ घरमै छु भनेर जो बिच बाटैबाट जेल भोगेर के के भरेर फर्किनु परेको थियो, उसको कहानी त्यहाँ थियो के। त्यसै कारण अब तपाईँले भने जस्तो एउटा अचम्म कुरा चाहिँ के भन्दा त्यो नेताकै पैसा हुनुपर्छ। त्यो गाउँभरमा कमसेकम 1.5-2 अरब पैसा चाहिँ त्यहाँ अमेरिका जाने उसमा चाहिँ गएको छ।
अब स्थानीयको हो त्यो, त्यहाँ उनीहरूले के भन्छ भने यो बाख्रा भैँसी यताउति बेचेर यताउति गरे पैसाले भने त्यो कति हुन्छ भन्नुहोस् त, कहाँ पुग्छ?
न त कहाँबाट आउँछ? सुन्नु न, पुग्छ पुग्छ हिसाब गर्नु त।
पुग्दै पुग्दैन। हेर्नुहोस्,
हाम्रो एउटा पाटो बेच्दा आउँदैन सर, चार आनाको पाटो बेच्दाखेरि आउँदैन 1 करोड।
अनि ल हेर्नुहोस् त,
यहीँ भक्तपुरको जग्गा, त्यहाँको जग्गा रेखो पाखो सबै बेच्दा पनि 1 करोड आउँदैन।
हो आउँदैन, आउँदैन,
भने पछाडि तपाईँको त्यो पैसा त्यहाँको स्थानीय साउले त्यसरी त्यो गाउँभरिलाई दिन सक्छ त?
सक्दै सक्दैन। हेर्नुहोस् अहिले हरेक घर छ क्या,
सक्छ त? ल भन्नुहोस् त। त्यहाँ गएर सुन्नुहोस् न, त्यहाँ गएर जग्गा किन्न जग्गा कसैले किन्छ त? यहाँको मान्छेले गएर करोड करोड लगानी गरेर त्यहाँ जग्गा किन्छ।
त्यही त। बल्ल बल्ल अहिले गोरेटो बाटोबाट डोजर लाएर चाहिँ तपाईँको चाहिँ धुलो उड्ने बाटो पुगेको रहेछ त्यहाँ, बल्ल बल्ल अहिले।
अनि सोच्नुहोस् त यहाँ कत्रो कन्सपिरेसी छ भन्ने कुरा।
अनि त्यस यो अमेरिका जानेहरूको लटको पालामा त त्यहाँ त बाटो पनि थिएन अरे, सबै गोरेटो थियो अरे। हेर्नुहोस्, अनि गोरेटो बाटोको जग्गा भएको मान्छेलाई कसले करोड करोड दिन्छ?
कसरी पायो त करोड भने क्या?
फेरि एउटै घरको दुईजना तिनजना, हेर्नुहोस्। त्यही भएर त्यो पनि नेताकै पैसा हुनुपर्छ, त्यो पनि त्यो ठेकदारकै पैसा होला, त्यो चाहिँ कालो धनै होला क्या, कालो धनलाई सेतो धन बनाएको होला। त्यही भएर चाहिँ को डुब्छ भन्दा साउ डुब्छ। अब के गर्ने त, अब दिने ठाउँ छैन। हेर्नुहोस्, बिचरा एकजना आमा चाहिँ छोराको तस्बिर त्यहाँ राखेको छ। हेर्नुहोस्, कान्छो छोरा पनि गयो, कान्छो छोरा पनि अहिले वहीँ पुगेर जेलमै रहेछ। हेर्नुहोस्, अब त्यो जेलबाटै फर्किने हो कि के गर्ने हो? कान्छो छोराको 90 लाख छ, अब जेठोको पनि बाँकी नै छ। ल हेर्नुहोस्, हातमा गालामा हात लाएर बस्नुपर्ने स्थिति छ।
होइन त्यो त यो चाहिँ राति
अनि 5-10% घरहरू सबै ताला लागिसक्यो। जो 12-15 वर्ष अगाडि नै अमेरिका गएका थिए उनीहरू चाहिँ गाउँै छोडेर तल दाङतिर नेपालगञ्जतिर झर्या भनेर उनीहरूको ताला लगाइसक्यो,
होइन, पहाड त रित्तै छ नि सर, पहाड रित्तिसक्यो, तराई भरिँदैछ।
अनि रित्ति नै सक्यो। ल हेर्नु,
अनि तराईका मुख्यमन्त्री केन्द्रलाई जानकारी नदिकन योगी आदित्यनाथलाई भेट्न जान्छन्।
अनि यस्तो छ परिस्थिति। त्यस कारणले गर्दाखेरि मैले त्यही भएर पटक पटक भनेको यो घरभित्रको झगडा हो, घरभित्रै मिलाउन पर्छ, घरभित्रै चाहिँ समस्या समाधान हुनसक्छ।
के हो सर यो?
एउटा राउन्ड टेबलमा नेताहरूले छातीमा हात राखेर विगत सम्झेर 62-63को आन्दोलनको चाहिँ त्यस पछाडिको चाहिँ तपाईँको त्यसले एउटा निष्कर्ष प्राप्त गर्यो, सफलता हासिल गर्यो। त्यस पछाडि राजाको चाहिँ नारायणबाट बहिर्गमन हुँदै गर्दाखेरिको त्यो केही सहमतिका ड्राफ्टहरू छ भनिएको छ। त्यो ड्राफ्ट सम्झेर छातीमा मात्रै हात राखेर यी नेताहरूले विवेक पुर्याउने हो भने एक घन्टामा यो समस्याको समाधान हुन्छ।
अनि त्यो सहमति त
अब फेरि जनताको छोराछोरी जुदाएर 15 गते भनेको छ, 15 गते यताबाट पनि जुध्ने यताबाट पनि जुध्ने, मर्ने भनेको जनता छोराछोरी हेर्नुहोस् होइन, अपाङ्ग हुने जनता छोराछोरी हेर्नुहोस्,
अब दुर्गा प्रसाईको छोराछोरी आउँदैनन्, सबै विदेशमा छन्। अब स्वागत नेपालको पनि एउटा त विदेशमै छन्, अरू जाँदैनन् त्यहाँ आन्दोलनमा। अब राजाको पनि नाति नातिनी सबै विदेशमै पढिरहेछन् होइन। अनि कसको अरू, अब हाम्रो काकाको कुरै नगरौँ होइन, कसैको पनि सन्तान यहाँ छैन, मर्ने त जनताकै छोरो हो।
कसैको पनि छैन। हेर्नुहोस्, अहिले चाहिँ तपाईँको चाहिँ आन्दोलनको नेतृत्व अनि
यो आन्दोलन गर्छु परिवर्तन गर्छु भनेर आउनेहरूको फेसहरूको, इभन रविन्द्र मिश्रको बारेमा मलाई थाहा छैन, तर अधिकांशका सन्तान विदेशमा छन्।
सबैको विदेशमै छ।
विदेशमा नभए पनि त्यहाँ आन्दोलनमा कोही जानेवाला छैनन्।
सबै जो टाउका टाउकामा देखिएछ नि, टाउका टाउकामा देखिएका अधिकांशको छोराछोरीको, छोरा बुहारीको, छोरी ज्वाइँको, नाति नातिनाको सबैको ग्रिन कार्ड मात्र होइन सिटिजनै भइसकेको छ अमेरिकामा।
हाम्रो बोधराजीको त झन् घरमा ताल चलाएर
हेर्नुहोस्, टाउका टाउकाको है, माथिको, म तलतिरको भन्दिनँ, तर फेरि तलको जो जनता छ, जो सडकमा जान्छन्, जो चाहिँ तपाईँको चाहिँ गोली खान पर्ने स्थिति हुन्छ, लाठी खान्छन् होइन, असुर ग्यास खान्छन्, उनीहरूको चाहिँ फेरि गएको भए पनि एक दुईजना चाहिँ तपाईँको चाहिँ यही गल्फ कन्ट्रीतिर होला होइन, होइन भने ठुलो देशमा गएकाहरू चाहिँ कोही पनि सडकमा जाने स्थिति हुँदैन। त्यस कारणले गर्दाखेरि अब यहाँ पनि त तपाईँले भनेको थियो हो, हिजो जनयुद्ध बेला नि कुन चाहिँ नेता छोराछोरी सडकमा गएर हेर्नुहोस् होइन, त्यो तपाईँको जङ्गलमा गएर गए पनि न उनीहरूलाई काँडाले कोतर्यो हेर्नुहोस्। अब 62-63को आन्दोलनमा पनि कुनै नेता छोरछोरी कोही गएको देखिएन, मरिमेला जनता छोरछोरी मऱ्यो, हामीले कुनै पनि नेताको छोराछोरीलाई गोली लायो भनेर सुनेनौँ। त्यस कारणले गर्दा अब चाहिँ यस्तो चाहिँ तपाईँको समय आएको छ कि घरभित्रको झगडा घरभित्रै मिलाउने, एउटा राउन्ड टेबलमा बस्ने, समस्याको समाधान निकाल्ने। जनता छोरछोरी अब पनि कति मार्छौ क्या, कति मार्ने हो जनता छोरछोरी, कति मार्ने क्या, कति आन्दोलन भन्ने, कति जनता छोरछोरी मार्ने। अनि फेरि चाहिँ तपाईँको चाहिँ शहादत प्राप्त गर्यो भनेको छ, मुठी बाटेको छ, हेर्नुहोस् झन्डा उडाइदिएको छ। मरेर जाने बेलामा पनि चाहिँ पार्टीको झन्डा लाएर उडाइदिएर बाचिन्जेल त पार्टीको बनायो बनायो, मरिसके पछाडि ब्रान्डेड पार्टी बनाएर पठाउँछ फेरि हेर्नुहोस्, पार्टीको मरिसके पछाडि हेर्नुहोस् त, लासलाई समेत आफ्नो पार्टीको बनाएर चाहिँ तछाड पछाड गर्छ फेरि अझै त्यहाँ पनि हाम्रो पार्टीको भनेर क्या त्यो इनिसिएसन लिनलाई हेर्नुहोस्।
मरेपछि।
अनि त्यहाँ पनि पार्टीकै झन्डा उडाएर पठाउँछ तपाईँको, त्यस्तो गर्छ। त्यस कारणले गर्दाखेरि आफू चाहिँ फेरि चाहिँ न उनलाई काँडाले कोतर्छ न के हुन्छ, फेरि सत्ताको तर मार्ने बेलामा उनीहरू हुन्छन् हेर्नुहोस्, जसको चाहिँ तपाईँ एक थोपा रगत बग्दैन, जसको छोराछोरी नै चाहिँ तपाईँको चाहिँ उनको बाउआमाले देश बनाउँदैन भनेर न हाम्रो बाउआमाले राजनीति गरेर गरी खाँदैन, देशलाई बनाउँदैन भनेर उनीहरू बाउआमालाई चाहिँ तपाईँको नपत्याएर विदेश हान्ने छ। अब तिनै मान्छेहरू चाहिँ तपाईँको चाहिँ होइन म नेतृत्व गर्छु भनेर अहिले कुदिरहेछन् फेरि।
होइन, हाम्रो पालामा चाहिँ के रहेछ भने यहाँ मेरो बाबुआमाले देश बनाउँदैनन्, यो देशमा शान्ति हुँदैन, यहाँ मर्नुभन्दा बरु विदेशै जान्छु भनेर जाँदा रहेछन्। त्यति बेला एकजना मन्त्रीकै छोरा पनि हामीसँग पढ्थे, उनी पनि गए होइन, नाम त लिन्न, उनको गोपनीय रहोस्, तर उनी त्यहाँ पनि केही गर्नु सकेन, पछि फर्केर आए। तपाईँले भने जस्तै अब मेरो बाउले देश बनाउँदैन, आमाले देश बनाउँदैन भनेर गएका हुन्। अहिलेका चाहिँ अब यहाँ कमाएका छन् बाउ र आमाले, मैले गएर तलाइदिनुपर्छ भनेर जाने पनि छन् क्या धेरै।
हो अब अहिलेको चाहिँ हो पछिल्लो समयमा चाहिँ यो 62-63 पछाडिको चाहिँ जसले राज्यको स्रोत सम्पत्ति दोहन गरेर अकुत कमाए, अब मेरो बाबुआमाले कमाएको पैसा यो कालो धनलाई मैले सेतो बनाइदिनुपर्छ र मैले मोज मस्ती गर्नुपर्छ। हेर्नुहोस्, बाउले लुटेको कुरालाई मैले मोज मस्ती गर्नुपर्छ, लुटेको
फरारी किन्छन् रे। अनि जाने बित्तिकै यहाँबाट नेपालबाट विद्यार्थी भिसा लगाएर गएकाहरूले न्युयोर्कमा अथवा अमेरिकामा पुगेपछि फरारी किन्छन् रे। अब यो मैले सुने, खोइ थाहा पाएँ, बियामो कि बिएमडब्ल्यू के भन्ने गाडी हुन्छ अरे नि त्यो, यहाँ नेपालमा पनि एक दुईजना वकिलको छोराहरूले चढ्छन् होइन त्यस्तै गाडी क्या,
जाने बित्तिकै एक हप्ताभित्रै भने नि त अस्ति मलाई भनिसक्यो फोन गरेर, हेर्नुहोस् है। अनि फरारी, अनि अर्को हुन्छ, अनि अर्को एउटा त्यो चारवटा गोलो भए हुन्छ नि, के हुन्छ त्यसलाई, आउडी हो कि आउडी हो, त्यो त्यस्तो किन्छ नि जाने बित्तिकै।
आउडी कि आउडी यो चारवटा
तर के गर्नु हेर्नुहोस् त, लुटको धन फुपूको श्राद्ध गरे केटोले, उहाँ गएर लुटिया धन चिजै गरे नि भयो नि, बलि लुटिया छँदैछ, लुटको धन फुपूको श्राद्ध, हेर्नु। त्यस कारणले गर्दाखेरि हो यो गरिरहेछन्। अब यिनीहरू पनि चाहिँ तपाईँको चाहिँ अहिले चाहिँ होइन हामी परिवर्तन ल्याउँछौँ, हामी देशको लागि लड्या भनेर हिँडिरहेछन् के। त्यस कारणले त मैले त्यही भएर दुई तिनवटा कुराहरू हरेक दिन जसो अन्तर्वार्ता भनिरहेको छु कि यो राजावादीभित्र दुई थरी राजावादी छ, एउटा 24 क्यारेटको राजावादी, अर्को चाहिँ सुन जस्तै देखिने तर चाहिँ तपाईँको चाहिँ
हराएमा पिर नहुने।
सुनभन्दा कम छैन हराएमा डर छैन भन्ने टाइपको राजावादी। हेर्नुहोस् त्यो चाहिँ तपाईँको चाहिँ अहिले त्यसकै बाहुल्यता भएको देख्छु कि म। हेर्नुहोस् अब केपी ओलीको 2 रोपनी कम्पाउन्डमा घर भयो, कहाँबाट ल्यायो भनेर हिसाब माग्ने जनताले। अब अहिले चाहिँ तपाईँको चाहिँ जसले यो राजा ल्याउने आन्दोलनको नेतृत्व गरिरहेछ उनको पनि त 13 रोपनी कम्पाउन्डमा घर छ अरे, त्यसो पनि त हिसाब किताब माग्नु पऱ्यो। हेर्नुहोस् हेर्नुहोस् अनि मेरो काकासँग डिस्कसै पऱ्यो।
मैले मागेँ कहाँ बाबु त्यो त 5000 रुपियाँ रोपनीको किने भन्छन्। अनि
हेर्नुहोस् काकालाई मैले यो कुरा गरेँ, काका के हो, हामी त 72 वर्ष ओलीले भएन, 76 वर्षको शेरबहादुरले भएन, एरियाले खकारीहरूले भएन भनेको तपाईँहरूलाई पनि त्यही 86 वर्षको रियाले चाहिए रहेछ होइन। 76 वर्षको रियाले भएन भनेर अनि 86 वर्षको रियाले चाहिन्छ भने त्यो के चाहिँ तपाईँको चाहिँ मतलब भयो त क्या? त्यस कारणले गर्दाखेरि
भनेपछि यस्तो हो क्या सर, अमेरिकामा पनि त अहिले डोनाल्ड ट्रम्प कति वर्ष भयो, कति 70-75 कति छन् होइन, 80को वरिपरि छैन, चलाइरहेको छ नि त देश।
होइन 80को वरिपरि भइसक्यो, 80को वरिपरि हो।
संसारमै के हो भने सुन्नुहोस् न,
त्यो होइन, ट्रम्पको एउटा इनर्जी छ क्या,
संसारमै के हो भने तपाईँको देश चलाउने, कानुन बनाउने होइन, अनि यो गर्ने, कमाउने रमाउने भनेको बुढाहरूले नै हो। अनि त्यो युवाहरू चाहिँ सडकमा जाने, लड्ने, भिड्ने, गोद्ने, भएन भने रुँदै रुँदै श्रीमती छोराछोरी छोडेर उड्ने अनि रेमिटेन्स पठाउने हो क्या त्यो।
अनि फेरि यिनीहरूलाई पालिदिने, फेरि घुमेर फेरि यिनीहरूलाई पालिदिने, छोडेर त गयो, फेरि इन्टेन्स पठाउनु परिहाल्यो, अनि फेरि यी नेताहरूलाई पालिदिने।
त्यही हो नि त, हो त। 30-40 वर्षभन्दा कम उमेरका मान्छे त्यहाँ आर्मी पुलिसमा छन् त, यिनीहरूलाई प्रोटेक्सन गर्ने छन् त।
अनि छैन। हेर्नुहोस् त्यही भएर हामीले चाहिँ भने विकल्प खोज्नु पऱ्यो क्या, बालेनहरूलाई भन्नु पऱ्यो, रविहरूलाई भन्नु पऱ्यो, राजाले पनि विकल्प खोज्नु पऱ्यो, युवा पुस्तालाई ल्याउनु पऱ्यो होइन। त्यस कारणले गर्दा त्यो भयो भने पो अनि आम नेपाली जनतामा चाहिँ एउटा आश हुन्छ, भरोसा हुन्छ। राजाले चाहिँ कमसेकम नेताले युवा पुस्तालाई मन नपराए पनि होइन, नरोजे पनि राजाले चाहिँ युवा पुस्ता रोजे है भन्दाखेरि एउटा छुट्टै भाइब जान्छ नि। तर
अनि हिजो रोके त राजाले त्यहाँ युवाहरूलाई रोकेर टक्क लाएर युवतीहरू त्यहाँ फुल लिएर बसेका रहेछन् होइन, टक्क रोकेर जनता।
होइन त्यो त जनता भयो, त्यो त लेमेन जनता भयो नि बिचरा, उनीहरूलाई त एउटा आश छ नि, जस्तै मलाई जस्तो आश छ नि, मलाई जस्तो आश छ त्यो फुल दिनेहरूलाई नि त्यही आश छ क्या।
तर जे होस् त्यो
तर यो आशलाई निराश बनाउनु भएन क्या।
आश एकछिन आश चाहिँ के छ भन्नु त, तपाईँमा के आश छ?
अहिले मैले चाहिँ होइन, मलाई यति मात्रै हो, मलाई कति मात्रै हो भन्दा
के मन्त्री हुन्छु भन्ने आश छ कि प्रवक्ता हुन्छु भन्ने आश छ कि?
देखिदेखि लुटेको, देखिदेखि भ्रष्टाचार गरेको, राष्ट्रिय सहमति गरेर गोदेको, हेर्नुहोस् मजाले चाहिँ तपाईँको राज्य स्रोत दुरुपयोग गरेको, यत्रा फाइलहरू चाहिँ तपाईँको चाहिँ बने, संसदीय समितिहरू बने, एउटा पनि फाइल टुङ्गोमा नपुगेको। अनि फाइल खोल्दै जाँदाखेरि सबै चाहिँ तपाईँको चाहिँ बालकोट, बुढालिनकण्ठ, खुमालटार सबैतिर हल्लिने, जरा सबैतिर पुगे आउँदो रहेछ। अनि तै चुप मै चुप, वो यतिको विकल्प खोजेँ मैले चाहिँ। हेर्नुहोस्, यतिको विकल्प मलाई चाहिँ तपाईँको चाहिँ केही चाहिए पनि होइन।
अनि विकल्प कसरी विकल्प हुन्छ भने सर, त्यति बेला परी थापाको संयोजकत्वमा यो राजस्व छली तथा सुन तस्करी सम्बन्धी छानबिन गर्नको लागि एउटा आयोग बनेको रहेछ। त्यो 54-55तिर।
54-55तिर
त्यो पछि एकचोटि कुन इन्टरभ्यूमा हो कसले बोकेर पनि हिँडेका थिए होइन, जहाँ त्यसमा दीपक मल्होत्राको पनि नाम थियो, यो अर्को के झुनझुनवाला के तिब्डेवाला होइन, तिब्डेवालाको नाम पनि थियो। अनि त्यो आयोगको जब प्रतिवेदन आयो त्यस पछाडि ठुला ठुला तपाईँको व्यापारीहरू तर्सिए अरे, ठुला ठुला व्यापारीहरू तर्सिए अरे क्या। त्यस पछाडि मलाई भरत जङ्गमले भन्नुभएको थियो मेरो नाम छ कि छैन भनेर एक दिन त टिब्डेवाला मेरो घरमै आयो भन्नुहुन्छ क्या उहाँले। अनि त्यो सङ्घीय संसदमा त्यसलाई तपाईँको प्रस्तावै गर्नु दिएनन् क्या, टेबलै गर्नु दिएनन्।
टेबलै गर्न दिएन, टेबलै गर्न दिएन।
अनि टेबलै गर्नु नदिए पछाडि उहाँले चाहिँ कोण सभाहरू गर्दै उहाँले त्यही सङ्घीय संसदको पछाडितिर कोण सभाहरू गर्दै चाहिँ त्यो बोल्दै हिँड्नुभयो अरे। त्यस पछाडि चौतर्फी दबाब भए पछाडि त्यसलाई संसदमा टेबल गर्ने जब योजना बन्यो नि, ठ्याक्क त्यसको भोलिपल्ट संसद विघटन भयो भन्नुहुन्छ क्या भरत जङ्गमले भने।
अनि
अनि तपाईँ कुरा गर्नुहुन्छ यहाँ राजस्व छल्ने, सुन तस्करी गर्ने, ऊ ट्रकको अहिले जुन ट्रकमा पैसा भेट्यो नि 25 करोड, त्यो मान्छेलाई केवल राजस्व छलीमा मात्रै मुद्दा चलाउने रे, उसलाई सम्पत्ति शुद्धिकरण लाग्दैन, सम्पत्ति शुद्धिकरण त उसलाई रवि लामिछाने लाग्छ, उसलाई सङ्गठित अपराध लाग्दैन, सङ्गठित अपराध रवि लामिछाने लाग्छ, अनि उसलाई केवल राजस्व छली रे।
अनि अनि ल हेर्नु, अनि
अनि तपाईँको यो व्यापारीहरू त जिउका त्यौँ हुन्छन् सर। अनि तपाईँले भने जस्तो देखिदेखि लुट्ने भनेको छ, देखिदेखि लुट्ने भनेको छ। अब व्यापारीहरू यहीँ बसी बसी त्यो नेताको छोराले अमेरिकामा गएर किन्ने कार यहीँ चढ्दो रहेछन्, चार पाने पत्रिका चलाएर चाहिँ रेन्ज रोभर यहीँ चढाएर हिँड्छन्। अनि कसरी परिवर्तन होला र के आश गर्ने कि यो जनताले?
होइन यस्तो होइन, यति मात्रै के हो भने होइन, यति के मात्रै भने मैले भने हरेक परिवर्तनले एउटा न एउटा चाहिँ नयाँ चिज चाहिँ ल्याएको छ क्या।
यो गोपाल ढकालको कस्टमर बढाइदिने काम मात्रै हो सर हाम्रो छैन।
हेर्नुहोस्, कहीँ न कहीँ होइन, त्यो एउटा त्यो बाह्य कुरा भयो त्यो एउटा होइन, र आन्तरिक कुरामा पनि कहीँ न कहीँ अलिकति सुधार चाहिँ ल्याएको छ।
भारतलाई नागरिकता दिएको सर होइन।
तर त्यो सुधार गर्छु भन्दा भन्दै यिनीहरू चाहिँ तपाईँको ती लुटुपुटु भएर त्यो माउरी चाहिँ महमै डुबेर मर्छ क्या। तपाईँलाई थाहा छ थाहा छैन? माउरी, अधिकांश माउरी महमै डुबेर मरिरहेको हुन्छ, त्यस्तै भइरहेछन् क्या यिनीहरू अहिले। त्यस कारणले गर्दाखेरि चाहिँ अब हुन त अब त्यो ट्रकको पैसा पनि अब अझसम्म चाहिँ सुनिएको छैन, त्यो नक्कली हुने हो कि, किन भन्दा उता धार्केतिर समातिएको सुन त पहेँलो धातु भनेर समातियो, पत्र पत्रिका सुन भनेर आयो, थानकोट उकालो कट्ने बित्तिकै पित्तल भयो, पहेँलो धातु पित्तल रहेछ भन्यो। हेर्नुहोस्, अब समातेको चाहिँ गैँडाको सिङ यहाँ बगानको जरा भएर निस्किन्छ। यस्तो देश हो, यस्तो देश हो यो।
एकचोटि भएको त
धन्न चाहिँ यो चाहिँ अझसम्म सक्कली डलरै भइरहेको छ है आजसम्म चाहिँ। हेर्नुहोस्, अब कुन दिन चाहिँ नक्कली भनेर आयो भने आश्चर्य नमान्दा हुन्छ। अनि त्यस पछाडि
डलर होइन कलर, डलर होइन कलर लगाएको पो रहेछ भन्न सर।
हेर्नु, कागजमा कलर लाएर रहेछ, त्यो डलर होइन रहेछ भनेर कुन दिन आउँछ। त्यस पछाडि यो एउटा लगाएको त्यो त्यान्द्रो मुद्दा पनि त्यसले छुटकारा पाउँछ। बिचरा त्यो एउटा चाहिँ गरिबलाई किन थुन्नु? हेर्नु, त्यो गरिबले बिचरा कति पाउँथ्यो होला र कमिसन? 5 लाख, 5-10 लाख, 20 लाख कति पाउँथ्यो होला र?
होइन त्यो ट्रक
त्यो बिचरा 5-10 लाख 20 लाखको निमित्त यत्रो जोखिम मोल्ने त्यो गरिबलाई किन थुन्नु? त्यस कारणले गर्दा यो सबै चाहिँ तपाईँको कि नेताकै पैसा हो कि व्यापारीकै पैसा हो? हेर्नुहोस्, होइन भने नेतासँग जोडिएको व्यापारीको पैसा होइन भने अब न्युजै भन्न छोडिसक्यो त्यसको। हेर्नुहोस्, त्यो पैसा पो कहाँ गयो फेरि? अस्ति नै चाहिँ राष्ट्र ब्याङ्कको प्राङ्गणमा राखेर मेसिन लाएर लाइभ गरेर गाल्या सुन कहाँ पुग्यो कुनै 61 किलो। हेर्नुहोस्, लाइभ गरेर गाल्या थियो तर बनाएर हेर्नुहोस् होइन, त्यो कसको चाहिँ कहाँ कहाँ पुग्यो।
त्यही
त्यस कारणले गर्दाखेरि एकजना चाहिँ सांसदले भन्थे कि उहिले मलाई, नेताहरूले कुन नेताले कति भ्रष्टाचार गरेको छ, कुन नेता के कारोबार गर्छ भन्ने कुरा चाहिँ कति भ्रष्टाचार गरेको छ नगदा भन्दाखेरि उनको चाहिँ घरको कम्पाउन्ड हेर्नुपर्छ, अनि उनले तस्करी के के को गर्छ भन्दा चाहिँ चाडबाडको बेला श्रीमतीको गला हेर्नुपर्छ भन्थ्यो कि। हेर्नुहोस्, अब त्यस्तै गरी चाहिँ तपाईँको गला हेर्दै जाने हो भने नेताका श्रीमतीका गलाहरू, कर्मचारीका श्रीमतीका गलाहरू चाडबाडमा हेर्नु पनि थाहा हुन्छ क्या, कसले के के कारोबार गर्दो रहेछ भन्ने कुरा।
त्यो त हामीले तिजमै भन्यो नि।
अनि
अब यहाँ कुरा के आयो भने पर्सि 15 गतेको आन्दोलनमा चाहिँ राजा स्वयंलाई सडकमा ल्याउनको लागि चाहिँ राजावादीहरू खोज्दैछन् भन्ने कुरा पो आइरहेको छ सर।
अब राजा सडकमा त हिजो सडकमै थिए होइन, फर्केर आउँदाखेरि सडक सडकै आयो होइन, गोर्खातिरबाट गएर आउँदाखेरि। तर अब राजा भनेको एउटा इज्जत हो, हेर्नुहोस्, त्यही भएर मैले ब्रान्ड भनिसकेँ।
राजा सडकमै आउने कुरा चाहिँ म यो पत्याउँदिनँ। राजा सडकमा चाहिँ आउँदै आउँदैनन्, यो त लेखेर राख्नुहोस्, कुनै हालतमा पनि राजा सडकमा आउँदैनन्। सडकमा जाने भनेको जनतै हो, हेर्नुहोस्। र जे जे चाहिँ भोग्नुपर्छ त्यो भोग्नुपर्ने भनेको जनताले नै हो। राजा भनेको एउटा चाहिँ तपाईँको मुलुकको एउटा अभिभावक होइन, एउटा चाहिँ शान, एउटा प्रतिष्ठा भनौँ न, त्यो बोकेको मान्छे उनी आफै सडकमा आइसके पछाडि त अनि त्यस पछाडि पनि सफल भएन भने के भन्ने विकल्प खोइ त हुन्छ त, हुँदैन नि। त्यस कारणले गर्दाखेरि अब राजै सडकमा त आउँदैनन्, तर राजसंस्था चाहने शक्तिहरू चाहिँ मलाई जहाँसम्म लाग्छ बाक्लो सङ्ख्यामा 15 गते सडकमा आउँछन्। अब हुने के भयो भन्दा यता गणतन्त्रवादीहरूले पनि उर्दी जारी गरेका छन्। वर्षमान पुनको मैले चाहिँ पोस्ट देख्दै थिएँ, हेर्नुहोस् है, त्यो एआईबाट यति ठुलो जुलुस देखाएर होइन 15 गतेलाई काठमाडौँ भनेर चाहिँ नेताहरूले हालिरहेको देखाएको थिएँ मैले, हेर्नुहोस्। त्यस कारणले गर्दा अब भिडन्त चाहिँ के हुने भयो भन्दा एउटा नेपाली र अर्को नेपाली, हेर्नुहोस्, जाति नेपाली नेपाली तर वाद मात्रै भिन्दै, हेर्नुहोस्, एउटा गणतन्त्रवादी एउटा राजसंस्थावादी। अब यी दुईटाको चाहिँ तपाईँको चाहिँ दाजुभाइ दाजुभाइ बिच भिडन्त हुने भयो। किन भन्दा यो दलीय व्यवस्था भइसके पछाडि र नेताको पछाडि लागिसके पछाडि मुवा नै खान पायो भने हात चाहिँ चाट्न पाइन्छ, अलिअलि मुवा लागेको हात भनिसके पछाडि घर पनि विभाजित छ, एउटै घरमा चारवटा पार्टी छ, हेर्नुहोस्। अब मेरै घरमा भन्नुहुन्छ भने चाहिँ तपाईँको तिनवटा चारवटा पार्टी छ मेरै घरमा, हेर्नुहोस्। यस्तो घर घरको कहानी हो यो, घर घरको कहानी यही छ, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि अब के हुने भन्दा अब एउटै घरबाट पनि दुईजना राजसंस्था चाहने आन्दोलनमा जाने, दुईजना गणतन्त्र चाहने आन्दोलनमा जाने, हेर्नुहोस्, राजसंस्थावादी दुईजना गणतन्त्रवादी दुईजना हुने भयो। अनि अब आन्दोलनमा त तपाईँको त्यो उग्र रूप लिइसके पछाडि त त्यहाँ त चाहिँ तपाईँको चाहिँ प्रहरीको लट्ठीको आँखा हुँदैन, त्यही भएर जहाँ पनि लाग्न सक्छ, गोलीको आँखा हुँदैन, त्यही भएर जहाँ पनि लाग्न सक्छ भने त आफ्नै आफ्नोले पनि पर्न सक्छ। अनि बेलुका घर पुग्दाखेरि दुइटै घाइते भएर पुग्ने, अब कसले कसलाई चाहिँ औषध उपचार गर्ने भन्नुहोस् त।
त्यही भएर म त आन्दोलनै जानु छोड्दैछ, बेकार हड्डी भाँच्यो भने आफूले उपचार गर्नुपर्ने रहेछ, अब यता भात खानु गयो हड्डी उपचार गर्नु
अनि त्यति मात्र होइन, भाँच्यो भने आफूले उपचार गर्ने त ठिकै छ, कहिले नजोडिने कुरा हुन्छ। कुठोमा पऱ्यो भने मुकेश कायस्थ जस्तो हेर्नुहोस् त, त्यत्रो चाहिँ समयसम्म बेडमा सुती सुती थला परेर दिसा पिसाब एक ठाउँमा भएर त्यसरी चाहिँ तपाईँको मृत्यु हुनपर्छ, हेर्नुहोस्।
चेट हुन्छ,
अनि अब बुढेसकालमा त हड्डी पनि जोडिँदैन, टाइम लाग्छ, जोडिहाल्यो भने पनि जाडो महिना कटटा खाएर त्यो मरेको जुनी हुन्छ। त्यस कारणले गर्दाखेरि म चाहिँ सकेसम्म ज्यान जोगाउन पर्छ भन्छु, मरे पछाडि बाँचिँदैन है, फेरि बाँचिँदैन, फेरि बाँचिँदैन।
मरे पछाडि फेरि बाँचिँदैन। एकजना मित्रले कस्तो राम्रो स्ट्याटस लेख्नु भएको छ क्या, डियर तिनजना बाहरू मिलेर छलफल होइन, राजीनामा दिई अर्को पुस्तालाई सत्ता हस्तान्तरण गर्नुहोस्, तपाईँहरूले ल्याएको व्यवस्था आफै जोगिन्छ भन्नुभएको छ क्या।
हो ल, यो चाहिँ हो, यही भने मैले, यो मैले भनेको पनि के हो भन्दा यी नेताहरूलाई नो not again भने होइन हामीले 79मा नो not again भनेर त्यत्रो चाहिँ क्याम्पेन गरिसके पछाडि फेरि तिनै जनताले यिनीहरूलाई जिताएर पठाए।
हो त।
पार्टीभित्रका दोस्रो पुस्ताले पनि पहिलो पुस्तालाई विस्थापित गर्न सकेन। फ्रस्ट्रेसनको एउटा मूल जड चाहिँ यो पनि हो क्या। त्यति बेला पनि कति आश गरेका दोस्रो पुस्ताका नेताहरू थिए नि, तर अब अहिले पनि हेर्नुहोस्, अब सम्माननीय प्रधानमन्त्रीज्यू आफै भन्नुभएको छ, कतिपल्ट कुरा गरौँ हामीले, जुङ्गा कालो हुँदै आएछ, कपाल पलाउँदै आएछ, उहाँ पनि छोड्ने चाहिँ तपाईँको चाहिँ सानो तिनो पार्टीभित्रको मेहनतले उहाँलाई चाहिँ हटाउन सक्ने स्थिति छैन। हेर्नुहोस्, शेरबहादुर देउवाको स्थिति त्यही छ, यता चाहिँ तपाईँको चाहिँ प्रचण्डको स्थिति त्यही छ, एउटा चाहिँ तराईतिरको सामाजिक सञ्जालमा भिडियो आइरहेछ, हेर्नुहोस्, त्यो नियोजित रूपमा बनायो कि के हो, हेर्नुहोस्, एक्लै चाहिँ जनताको घर घरमा गएको त्यो भिडै छोडेर क्या प्रचण्ड एक्लै पनि हिँड्न सक्छ जनता घर घरमा, हेर्नुहोस् होइन, अरू नेता जस्तो होइन, प्रचण्ड भनेको अरू नेताभन्दा फरक हो भन्ने ढङ्गले चाहिँ तपाईँको चाहिँ सामान्य फ्ल्यास र सर्ट र चाहिँ तपाईँको प्यान्ट लाएर लहर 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 होइन हिँड्या देखिन्छ। फेरि हिजो जनतामा जहाँ त्यस्तो हिँड्या प्रचण्ड आयो त फेरि सुटेड बुटेडै छ, हेर्नुहोस् होइन। यतातिर आउँदा त काठमाडौँ छिरिसके पछाडि नागढुङ्गा छिरे पछाडि त उनीलाई पनि 16 लाखको घडी नै चाहिन्छ होइन, अब पाटेक फिलिप त होइन होला होइन, अरू चाहिँ लुई भिटनको जुत्तै चाहिन्छ, ब्रान्डेड अरू कपडै चाहिन्छ। त्यति बेला हामी सुन्थ्यौँ कति हजारको जेल रे भनेको, अब अहिले त कपाल छैन, जेल त चाहिँदैन होला, त्यति कपाल पनि छैन होइन। त्यस कारणले गर्दाखेरि यो चाहिँ उहाँहरूले बढी चाहिँ रमिता गर्नुभयो क्या। हेर्नुहोस्, रियल चिज गर्नुपर्ने, रियल उहाँहरूले केही गर्नु भएन, सबै रिलमा रमिता गर्नुभयो।
रिलमा रमिता गर्दाखेरि अहिले चाहिँ जनताहरूले रिल हेर्न थाले क्या, यिनीहरूका रिल विगत र अहिलेका रिल आधारमा हेर्न थाले। त्यस पछाडि जनता फ्रस्ट्रेट भएर चाहिँ विकल्प खोजेको, विकल्प रोजेको। अहिले तपाईँले पढेको स्ट्याटस देश जस्तै अहिले पनि सम्भावना त्यही छ क्या। यी तिनजनाले मात्रै हेर्नुहोस् छोडिदिने हो भने अहिले नै समस्या समाधान निक्लिहाल्छ। आधा आधी आन्दोलन त अहिले नै मत्थर भइहाल्छ। हेर्नुहोस्,
त्यही आफूले खान पाइन्छ भनेपछि युवाहरू आफै जोसिहाल्छन् नि।
अनि खै त खोइ जोसिएनन् भने खै त आएन।
अब अहिले जोस तपाईँ एमाले कोही बोले सुन्नुभएको छ?
अनि
तपाईँ हामीलाई होइन त भने चुनावमा कठालो समात्न आउने एमालेका युवाहरू कहाँ गयो अहिले?
अनि ल हेर्नुहोस् त, अनि त्यो हो र
माओवादीका युवाहरू कहाँ गए? त्यत्रो चाहिँ तपाईँको के अरे रमा सिंहलाई 1 करोड फिरौती माग्ने ती माओवादीका युवा कहाँ गयो अहिले? अनि के अरे नेपाली काङ्ग्रेसका युवाहरू ढुङ्गा हान्ने होइन गुलेली हान्नेहरू कहाँ गए
अनि कहाँ गयो अहिले हेर्नुहोस् त।
अहिले? किनै बाहरूले गर्दाखेरि होइन सेलाका कति त झोला बोकेर
उहाँहरूलाई बिचरा उहाँहरूलाई नि कस्तो छ भने त्यो माउरीको आफ्नो छुट्टै छुट्टै घार हुन्छ क्या। हेर्नुहोस्, एउटा घारमा बसेको माउरी एउटै घरमा 10वटा घार भए पनि त्यो अर्को घरमा जाँदैन। तपाईँलाई थाहा छ?
हो त।
जाँदैन, त्यही रानोकै वरिपरि घुमेर बस्छ। त्यसले झुकेर पनि अर्को घरमा जाँदैन, एउटै घरभित्र भए पनि। तपाईँको घरमै पालेको 20वटा घार भए पनि पार्टीभित्र पनि हरेकको आफ्नो घर छ, गुट। हेर्नुहोस्, पार्टीभित्र पनि गुट छ। अनि के भन्छन् भन्दा नेताको चाहिँ विरोध गर्न पऱ्यो भने, नेतृत्वको विरोध गर्न पऱ्यो भने झ्याल ढोका पनि पुरै चाहिँ लाएर कोही कतै पनि भित्ताको पनि कान छ कि भनेर चाहिँ तपाईँको चाहिँ त्यसरी कुरा गर्छन् उनीहरू। हेर्नुहोस्, आज एउटा सामाजिक सञ्जालमा चाहिँ पोस्ट आइरहेको थियो कि एउटा चाहिँ फुच्चीले भनिरहेको थियो भित्ताको नि कान हुन्छ भन्छन्, कहाँनिर रहेछ कान, एउटा मुद्दा लगाइदिनु पऱ्यो भने जस्तो हो।
टिकटकतिर होला।
त्यसरी टिकटकमा त्यसरी चाहिँ यिनीहरू भित्ताको नै कान हुन्छ, ठुलो स्वर गर्नु हुँदैन भनेर साउती मार्छन् क्या। हेर्नुहोस्, साउती मारेर नेताको विरोध गर्छन्। हो, यही प्रवृत्तिले हेर्नुहोस्, यही चाहिँ तपाईँको यिनीहरूको प्रवृत्तिको कारणले गर्दाखेरि गुट समाउने, फलानाको गुटमा लगाइसके पछाडि चाहिँ हामीले केही अलिअलि झरेको चिज खान पाइन्छ भन्ने होइन। अनि नेतृत्वहरू चाहिँ तपाईँको चाहिँ अब बुढा छन् सबै, हेर्नुहोस्, ए कुनै केले के ओगटेर बस्या भने हात त मात्रै छ। हेर्नुहोस्, गर्न सक्ने केही पनि छैन काम। हेर्नुहोस्, आफ्नै शरीर धान्न सकेका छैन क्या। सङ्घीय संसदमा 15 मिनट उभिएर बोल्नुभयो अस्ति प्रधानमन्त्रीज्यूले, 16 मिनट भएको थियो, कुर्सी चाहियो कुर्सी, खै खै मलाई गाह्रो पऱ्यो भनेर कुर्सी माग्नुभएको थियो।
अनि त्यस्तो हुँदा पनि त्यो जिद्दी चाहिँ किन गर्नु पर्यो त भने क्या, आखिर छन् नि त ल, त्यही विष्णु पौडेल छन्, नभए शङ्कर पोखरेल छन्, ईश्वर पोखरेल छन् होइन।
अनि किन जिद्दी गर्न पर्यो
अझ तीभन्दा पनि युवा त त्यो के अरे अहिलेको युवा केटा के अरे होइन होइन कहाँ त्यो बैगुनी केटाले त झन् बालेभन्दा पहिला
बैगनी केटा बाभन्दा माथि।
नारायणी जिम्मा दिनेले भोलि अर्को के के जिम्मा दिन्छन् ती त हुँदैनन्।
अनि अनि अनि
त्यो महेश बर्तौला भन्ने छन् होइन, कति यिनीहरू जस्ता केटाहरूलाई दियो भने होइन, महेश बस्ने जस्ता नभए पनि महेश बर्तौला जस्ता मान्छेहरू त छन्, जुझारु जस्तो देखिन्छन् होइन, लड्न भिड्न सक्ने, अझै त्योभन्दा तल्लो पनि पुस्ता होलान् होइन, काङ्ग्रेसमै पनि छन्, एक तपाईँको माओवादीमा छन् होइन।
बरु यिनीहरू अनि होइन युवा पुस्ताहरू हो।
तर एउटा कुरा नि तपाईँले हुन त एकपटक भन्नुभएको थियो के अरे राजाको यी दलहरूसँग केही न केही सहमति भएको छ, 5 बुँदे भन्नुहुन्थ्यो। त्यो कुरा स्वयं राजाले पनि इन्टरभ्यूमा बोल्नु भएको रहेछ। तर माओवादी सहितको होइन, प्रचण्डले भन्नुभयो माओवादी सहितको होइन, 7 दलसँग के सहमति गरे त्यो मेरो विषयको कुरा होइन, राजासँग मेरो कुनै किसिमको सहमति भएको छैन भनेर हिजोकै अन्तर्वार्तामा पनि उहाँले भन्नुभयो। 7 दलसँग के सहमति भयो, 7 दलले धोका दिए, 7 दलसँग सहमति भएकै हो भनेर अहिले सीपी मैनालीले पनि भने भन्ने कुराहरू आइरहेछ होइन। यो अहिले एमाले र काङ्ग्रेस यति धेरै धराशयी हुनु चाहिँ त्यही सहमतिको कारणले गर्दा हो, एउटा प्रश्न त्यो भयो। अर्को कुरा चाहिँ के भने तपाईँले भन्नुहुन्थ्यो नि प्रचण्ड अब गए हुन्छ देवघाटतिर भन्नुहुन्थ्यो, तर यो सबमा चाहिँ तपाईँको लडेर भिड्ने चाहिँ अहिले प्रचण्ड पो देखाएको छ नि त। प्रचण्ड नभए भएन, ऊ बालुवाटार बोलाउनु पऱ्यो हेर्नुहोस् केपी ओलीले पनि।
अब यस्तो छ हेर्नुहोस्, सत्य कुरा के भन्दा अब बिस्तारै मान्छेले बोल्छन्, समय आए पछाडि त्यो पनि बाहिर आउँछ भनेर स्वयं राजाले पनि अन्तर्वार्तामा आजभन्दा 6, 7, 8 वर्ष अगाडि भन्नुभएको छ। तत्कालीन 7 दल र 8 भन्नुभएको छैन उहाँले, तत्कालीन 7 दल र हामी बिच पत्रको आदान प्रदान गरिकन कमा फुल स्टप शब्द शब्द केलाइकन यही छ। हेर्नुहोस्, उहाँले बोल्नु भएको छ प्रेम बानियासँगको अन्तर्वार्तामा। हेर्नुहोस्, सहमति भएको छ, तर 7बाट 8 भइसके पछाडि यो कुरा बिग्रियो भन्ने चाहिँ उहाँको पनि छ।
ठ्याक्कै प्रचण्डको नि त्यही कुरा आयो।
र यो 5 बुँदे सहमतिमा प्रचण्डहरू चाहिँ सहभागी छैनन्, यो कुरा सत्य हो। हेर्नुहोस्, माओवादी सहभागी थिएन त्यति बेला, गिरिजाप्रसाद कोइराला, माधव कुमार नेपालहरूले त्यो सहमति गरे।
अब उनले त्यति बेला पनि के भनेका छन् भन्दा गिरिजाप्रसाद कोइरालाको भर्खर भर्खर मृत्यु भइसकेको अवस्था थियो। हेर्नुहोस्, उनले चाहिँ त्यति बेला सहमति गरेकाहरूमध्ये केही गए, केही त अझै पनि जीवितै छन् भनेर उहाँले भन्नुभएको छ। त्यो सहमति तपाईँहरूसँग पनि त होला के भन्दाखेरि चाहिँ उहाँले उहाँहरूसँग नि होला, हामीसँग पनि कतै सुरक्षित होला त्यो चिज उहाँले भन्नुभएको छ। हेर्नुहोस्, तर अब त्यो सुरक्षित छ भने अहिले देखाउन पर्यो क्या। हेर्नुहोस्, यति बेला त्यो सहमति भएको सुरक्षित चिज, मैले त अस्ति दसैँमा टिका लाउनु जाँदा पनि यही कुरा भने हो, 5 बजेको कुरा गरे सरकार अब देश नरहने हो, मैले यही भने हो। हेर्नुहोस्, त्यति बेला त्यो भिडियो नै छ, हेर्नुहोस्। तर उहाँले मैले बुझेँ भन्नुभयो। अब बुझेँ भनिसके पछाडि बुझ्ने बेला त जनतालाई बुझाउने बेला नै आयो त्यो 5 बुझे।
अनि त्यो सहमतिको चाहिँ के काम र भनेको छ? सहमति के हो भने यहाँ एउटै दलभित्र अढाई अढाई वर्ष प्रधानमन्त्री बन्ने भन्ने सहमति त रद्दीको टोकरीमा गयो। अब अहिले अस्ति त्यो क्याप्टेन रामेश्वर थापा घरमा गरेको सहमति त कुन दिन रद्दीको टोकरीमा जान्छ। त्यसकारण यो दलहरूसँग गरेको सहमति त के विश्वास गर्नु? तर एमाले यति धेरै र एमाले र काङ्ग्रेस यति धेरै तपाईँको अहिले बरबराउनु, यति धेरै तपाईँको ऊ देखिनु चाहिँ र प्रचण्डको साथ खोज्नु भनेको त्यो सहमति हामी कतै न कतै त्यहाँ हामीले केही लेखेका थियौँ, त्यो फेरि आयो भने हामीलाई अप्ठ्यारो पर्छ भन्ने हिसाबले पनि उनीहरू आत्तिएको लाग्छ।
ओ अब हेर्नुहोस्, त्यहाँ यो एउटा पक्ष थियो। अर्को पक्ष तपाईँले भने जस्तै अहिले एमाले र काङ्ग्रेसलाई नैतिक सङ्कट छ। हेर्नुहोस्, हिजो गरिहाल्यो सहमति, माओवादी त्यो सहमतिमा जान चाहँदै चाहेन। उसको त्यति बेला चाहिँ तपाईँको रुखको पात पनि हल्लिँदाखेरि माओवादी माओवादी भने जस्तो आवाज आउँथ्यो त्यति बेला। त्यस पछाडि माओवादी भाले भएर निस्क्यो। हेर्नुहोस्, र गिरिजाप्रसाद कोइरालाको राष्ट्रपति बन्ने सपना तुहाइदिएको होइन माओवादीले त्यति बेला, त्यस्तरी भाले भएर निस्क्यो नि त माओवादी।
हो त।
त्यो आन्दोलन पनि माओवादीकै कारणले सफल भएको, किन भन्दा माओवादीले रोड भत्काउने, पुल भाँच्ने अनेक गर्न थाल्यो, गाडी जलाउने अनेक गर्न थाल्यो, बाटो अवरोध गर्ने, त्यो गर्न थालिसकेपछि उसले चाहिँ गणतन्त्र ल्याउनको निम्ति 62-63 आन्दोलन उसले सफल बनाएको त्यति बेला। त्यस पछाडि उसले अब कसको आडमा उसले त्यो गर्यो र पछि ऊ भाले भइसके पछाडि न गिरिजाको कुरा लागू भयो न माधव नेपालको कुरा लागू भयो। हेर्नुहोस्, त्यहाँ प्रचण्ड चाहिँ माथि परे एउटा। अब अहिले पनि काङ्ग्रेस र एमालेलाई त्यो नैतिक सङ्कट परेको कारणले गर्दा माओवादीको बैशाखी टेक्न खोजिरहेछ, माओवादीले धानिदिन्छ कि भनेर आफ्नो कुरा चाहिँ प्रचण्डको मुखबाट बोल्न लागिरहेछ क्या। हेर्नुहोस्, र प्रचण्डले जुन ढङ्गले उत्ताउलो ढङ्गले चाहिँ तराईमा अभिव्यक्ति दिए नि, भाइमारा, मूर्ति चोर, सुन तस्कर, यी यावत कुराहरू गरे नि, त्योभन्दा अघिल्लो दिन 2-3 दिन अगाडि शेरबहादुर देउवासँग टेलिफोन वार्ता भइसके पछाडि अब प्रधानमन्त्रीज्यूले ढाँट्नुभयो अस्ति सङ्घीय संसदको रोस्टरमा उभिएर, प्रचण्डसँग वार्ता गर्ने चाहिँ कोसिस गरिरहेको छु, संवाद गर्ने कोसिस गरिरहेको छु, तर भएको छैन भनेर, तर संवाद भइरहेछ। यिनीहरूले उकाँदे। हेर्नुहोस्, अब हामी सबै एक ठाउँमा आउनुपर्छ है प्रचण्डजी भनिसके पछाडि त काले काले मिलेर खाउँ भाले राष्ट्रिय सहमतिको सरकारको हल्ला पनि चल्यो सङ्घीय संसदै अगाडि। योगेश भट्टराईले भन्नुभयो माओवादीलाई पनि सरकारमा ल्याउन सकिन्छ भनेर। 2-3 दिन त 3टा मन्त्री, एउटा मालदार सहित 3टा मन्त्रीको चर्चा पनि भयो। हेर्नुहोस्, त्यस पछाडि प्रचण्ड उत्ताउलो भएको र अहिले यी दुईटा दलले चाहिँ प्रचण्डलाई अगाडि सार्ने, आफूले पनि हस्तेमा हैसे गर्ने, आफ्नो पनि लाज ढाकिने, प्रचण्डको पनि चाहिँ तपाईँको चाहिँ शिर ठाडो हुने, त्यो ढङ्गले अगाडि बढेको देखिन्छ। तर यो ढिला भयो। हेर्नुहोस्, ढिला भयो र यो गणतन्त्रको जग कमजोर भएको अवस्थामा पर्यो। किन भन्दा जहाँ राजा जान्छन् गुडिरहेको स्कटिङ गरेको गाडी रोकेर जनतासँग चाहिँ तपाईँको चाहिँ जनतालाई आशीर्वाद दिने, बच्चालाई आशीर्वाद दिने, सेल्फी खिचाउने, त्यो तहको ल्याकत त यो कुनै पनि नेताले राख्न सक्दैन नि। हेर्नुहोस्, सिसा, त्यसमाथि पनि कालो सिसा, भित्रको नेता को छ, कुन गाडीमा कुन नेता छ भनेर देख्नै नपर्ने हिसाबले, जनताले नेता देख्नै नपर्ने हिसाबले यिनीहरू डराएर भइरहेछन् अहिले। भने राजा त कमसेकम झ्याल खोलेर हिँडिरहेछन् नि, आफै ड्राइभ गरेर झ्याल खोलेर होइन, गाला मुसार्दै होइन, आशीर्वाद दिँदै यसरी हिँडिरहेछन् नि। भनिसके पछाडि त ग्राफ त बढ्यो नि, अटोमेटिक राज संस्थाप्रतिको ग्राफ त बढ्यो। फेरि कहिले कहिले के हुन्छ भन्दा चाहिँ तपाईँको चाहिँ ख्याल ख्यालमै स्याल पल्टिन्छ। हेर्नुहोस्, र अहिलेको परिस्थिति पनि म त्यही देख्छु, विदेशीको एउटा चाहना होला, तर त्यही चाहनालाई भरथेक गरेर अलिकति चाहिँ तपाईँको माहौल बढ्यो भने आखिरी यिनीहरूले पनि पहिला जनताको चाहना बमोजिम गणतन्त्र भनेकै हो। अब अहिले राजाले पनि चाहिँ तपाईँको चाहिँ जनताको चाहना बमोजिम राजा चाहियो भनेका छन्। भनिसके पछाडि राजा चाहिँ तपाईँको चाहिँ आउनु नहुने के छ र, राजा नआउने सम्भावना के छ र?
त्यस कारणले गर्दा सम्भावना राजनीतिमा चाहिँ हरेक एङ्गलबाट हुन्छ। हेर्नुहोस्, त्यसमा सम्भावना कहिले पनि फुल स्टप लाग्दैन। र यो जनलहर र यो जनआक्रोशलाई फेरि दलहरूले कम आकलन गरे भने चाहिँ मिडियाको पनि सम्पादकीय आउन थाल्यो आजबाट। हेर्नुहोस् है, यो सम्पादकीय भनेको चान्चुने कुरा हुँदैन। मिडियामा सम्पादकीय आउन थाल्यो।
अनि
पत्रकारहरू 80% जति अहिले यो व्यवस्थाबाट फ्रस्ट्रेट भएर पार्टीका त्यो के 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 भन्छ नि यिनीहरूको centre centre press centre press चौतारी यताउति यो भन्ने बाहेक अरू सबैको एउटै चाहिँ मत देखिन्छ। हेर्नुहोस्, किनभने यिनीहरूबाट चाहिँ आजित भइसकेका छन्। त्यस कारणले गर्दाखेरि अब के हुन्छ कि भन्ने ढङ्गले जनता पनि चाहिँ तपाईँको सडकमा उत्रिएका छन्। मध्यरातमा पनि पर्खी पर्खी पनि 4 घन्टा लाइन कुरेर पनि बसिरहेछन्।
अब अखबारको त्यो के भन्छ सम्पादकीय त आउनै पर्यो नि। कथम कदाचित व्यवस्था परिवर्तन भयो भने त फेरि सम्पत्ति बचाउनु छ, पानी अखबार चलाएर फेरि खरबको सम्पत्ति जोड्या छ, बचाउनु त पर्यो फेरि नत्र लखड्छन् जनताले।
अब यस्तो छ नि त, सबैको आफ्नो दाउ छ के, सब आफ्नो दाउ छ, दाउ त सबैको छ नि यहाँ, होइन?
ल
यहाँ चाहिँ तपाईँको मान्छे चाहिँ कोही परराष्ट्र मन्त्री भनेको छन्, कोही प्रधानमन्त्री, कोही प्रधानमन्त्री, होइन?
तपाईँकै काका त हो। प्रधानमन्त्री चाहिँ दुईवटा राख्नु पर्ला।
कमसेकम मेरो काका त परराष्ट्र मन्त्री चलाउनु ल्याकतको मान्छे क्या, किन भन्दा किसुनजीको 20औं वर्ष चाहिँ सँग दोहोऱ्याए मान्छेले किसुनजी प्रधानमन्त्री चलाए, मेरो काकाले परराष्ट्र मन्त्री चलाउँदैन त। त्यही भएर मैले भनेको किसुनजीले प्रधानमन्त्री चलाए, मेरो काकाले नै परराष्ट्र मन्त्री चलाउनुपर्छ राजाकै। फेरि किसुनजी पनि राजाकै मान्छे। हेर्नुहोस्, जब काङ्ग्रेसले राजसंस्थाको एजेन्डा छोड्यो, किसुनजीले त्यति राजीनामा दिएको। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब काका भने राजाको मान्छे, अनि राजाले त परराष्ट्र मन्त्री बनाउनु त काकालाई हो। हेर्नुहोस्, अङ्ग्रेजी पनि राम्रै छ। हेर्नुहोस्, अब अहिले चाहिँ तपाईँको चाहिँ परराष्ट्र मन्त्री भइसके पछाडि विदेशीसँग चाहिँ यताउति ट्याकल गर्नुपर्छ भनेर के हो, अब मिडियातिर पनि उहाँको राम्रै भइरहेछ दायाँ बायाँ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो सबै अब आफ्नो स्वार्थ त छ नि मान्छेको।
तर प्रधानमन्त्री चाहिँ दुई तिनटै बनाउनु पर्ला जस्तो लाग्यो। कसलाई बनाउने, नवराज सुवेदीलाई बनाउने कि हाम्रो दुर्गा दाईलाई बनाउने कि, अब यसो युवा हेरौँ भने पढे लेखेको सिए पढेको हाम्रो ज्ञानबहादुर शाहीलाई बनाउने कि, अब फेरि स्वागतजीको हेऱ्यो भने उहाँ जतिको क्यालिबर भएको मान्छे कोही छ जस्तो लाग्दैन। डाउटमा पो परिरहेको छु सर। फेरि रविन्द्र मिश्र छन् अर्को, फेरि देश विदेश खाएर आएको होइन, हिराको टप लगाएको, के गर्ने गर्ने।
हिराको टप लगाएको मान्छे।
प्रधानमन्त्री चाहिँ टन्नै बनाउनु पर्छ सर।
अब यस्तो छ कि अब सिरियस गफ गरेर किन यो हाँस ठट्टा गर्नु होइन।
ल हस् त, नमस्ते।
अब फेरि अलि त्यहाँ कमेन्टमा गालीको वर्षा हुन्छ।
होइन प्रधानमन्त्री चाहिँ, तर प्रधानमन्त्री कसलाई बनाउने भन्ने विषय चाहिँ अलिक
तर जे होस् होइन, जे होस् त्यो चाहिँ गम्भीर कुरा हो, त्यो गम्भीर कुरा हो।
गम्भीर।
र अर्को गम्भीर कुरा के हो भन्दा हामीले अलिकति हाँसो ठट्टा गरे पनि अझै पनि समस्याको समाधान हुने अनेकौँ बाटोहरू छ। त्यो अनेकौँ बाटोहरूमध्ये एउटा बाटो रोजेर जनताको छोराछोरी फेरि सडकमा प्ल्यात्त चाहिँ होइन ज्यान फालेको हामीले हेर्न नपाउँ, त्यो कामना हो।
मरोस् जसुकै, अब के गर्ने के गर्ने, जोसुकै मरोस्। त्यही जनताको टाउको देखाएर उनीहरू सत्तामा पुग्दो रहेछन्, त्यही जनताको टाउको देखाएर एउटाले यत्रो भुँडी देखाउँदै मैले गरे हो भनेर दम गर्दैछन्, त्यही जनताको टाउको देखाएर एउटा प्रधानमन्त्री बन्ने सपना देख्छ, जनताले त्यो कुरा बुझ्दैन, मरोस्, के गर्ने। Thank you very much.
के हो, धन्यवाद, नमस्कार।